सायन संवाद कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहेँ र उपस्थित ड्यासमा बस्नुहुने छुटेका अनुहारका सर्जक तथा भाग्य र भूगोलभरिका कवि रमेश सायनज्यू तथा कवि बोनम प्रताप तथा कवि तथा आख्यानकार गणेश पौडेलज्यू, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत छ। कोरियासम्म आउनुभएको छ, घरदेशदेखि परदेशसम्मको यात्रा के कस्तो रह्यो?
सुनिन्छ होला। कोरिया चाहिँ म 3 वर्षसम्म, झन्डै 3 वर्ष मैले यहाँ काम गरेर फर्किएको हो। यहाँको माटोसँग मेरो भावनात्मक सम्बन्ध छ। म एक्लै रुँदाखेरि यो माटोमा मेरो आँसु खसेको छ, दुर्घटनामा हात काट्दा रगत खसेको छ र जुलाई र अगस्तको बेसमारीको गर्मीमा पसिना खसेको छ। त्यसकारण कोरिया मलाई आउन एकदमै रहर लाग्ने ठाउँ हो, किनभने म चाहिँ मैले काम गर्नुपर्छ, काम गर्न सक्दो रहेछु भनेर थाहा पाएको देश हो यो। त्यसकारण पनि एकदमै रमाइलो लाग्यो।
नेपाल फर्किसकेपछि व्यावसायिक जीवन पनि सुरु गर्नुभयो। सृजनशील जीवन र व्यावसायिक जीवनमा अन्तर कस्तो पाउनुभएको छ?
यस्तो हो, व्यवसाय चाहिँ बाँच्नको लागि गरेको हो। मैले जे काम गर्छु, सिर्जनाको कुरा चाहिँ, लेखनको कुरा चाहिँ लेख्नु र बाँच्नुसँग अलिक फरक फरक कुराहरू छ नेपालको हकमा चाहिँ। त्यस कारणले गर्दाखेरि मेरो व्यवसाय चाहिँ सधैँभरि बाँचिरहनुपर्छ भनेर गरेको कर्म हो। व्यवसायसँग पनि असाध्यै खुसी छु, सिर्जनासँग त झनै धेरै खुसी भइहालेँ।
यो लेखन र व्यवसाय सँगसँगै लानको लागि कतिको सहज अवस्था छ नेपालको परिप्रेक्ष्यमा?
यो सहज असहज भन्ने कुरा होइन, सिर्जना त मेरो लागि एकदमै सुन्दर कुरा हो, सबभन्दा धेरै रमाउने कुरा हो। जस्तोसुकै काम गरेको बेला, जस्तोसुकै दुःखको बेला पनि कविता लेखेँ भने मलाई चाहिँ रमाइलो लाग्छ। अनि निबन्ध लेखेँ भने, संस्मरण लेखेँ भने औधी धेरै रमाउँछु। रमाउने सबभन्दा सुन्दर बहाना चाहिँ मेरो त्यो सिर्जना हो कि यो। त्यस कारणले गर्दा यो व्यावसायिक जिन्दगी र लेखनसँगको जिन्दगीको मेरो त्यो त्यस्तो व्यावसायिक जिन्दगीले मेरो लेखनको जिन्दगीले कुनै फरकै पार्दैन। म यहाँ कोरियामा 8 घन्टा काम गर्दा पनि बेलुका साँझमा चाहिँ नुहाइसकेपछि फ्रेस हुन्थेँ, त्यसपछि लेख्न बस्थेँ। नेपालमा पनि 8 घन्टा कामै गरेर बस्थेँ म त्यहाँ। काम नगरिकन त्यहाँ मलाई खानै पाउँदैन थिएँ। नेपालमा पनि अर्काकै मालिकैमा काम गर्थेँ म। अनि त्यहाँबाट नेपाल आउने बित्तिकै, ए कोरिया आउने बित्तिकै मलाई साथीहरूले सोध्नु भएको थियो क्या, ओहो कोरिया जस्तो देशमा धेरै काम गर्नुपर्छ अरे, यहाँनिर गएर पनि यस्तो राम्रो कविता लेखे अरे क्या, म त्यहाँ मागेर खाइरहेको जस्तो होइन, अथवा त्यो हुन्छ नि कामै नगरी बसिरहेको जस्तो, त्यस्तो होइन। मेरो लेखनको जिन्दगी र व्यावसायिक जिन्दगीमा खासै त्यस्तो त्यो नजिकको सम्बन्ध छैन क्या। व्यावसायिक जिन्दगीले लेखनमा केही फरकै पारेको छैन मेरो, र लेखनको जिन्दगीले व्यवसायमा केही फरकै पारेको छैन। त्यो छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै तरिकाले गरिने कुरा हो मेरो लागि।
बाँच्नको लागि गरिने सङ्घर्ष र रहरको लागि गरिने सङ्घर्षको अन्तर थियो यो। उहाँहरूको रुचिको विषय र बाँच्नको लागि गरिने कर्मको विषय अत्यन्तै राम्रोसँग बताउनु भयो। र आजको यस घडीमा हामीलाई यो बताइदिनुहोस् कि हामी छुटेका अनुहारसँग जोडिएका छौँ तपाईँसँग, तपाईँको मात्रै रहेन अब छुटेको अनुहार, र आम पाठकमा पुगिसकेपछि केही प्रतिक्रियाहरू बुझ्ने क्रममा हामीलाई के प्रतिक्रिया आएको थियो भने छुटेका अनुहारमा कुनै भूमिका पनि छैन र विषय सूची पनि छैन। एउटा गैर आख्यान भनिन्छ निबन्ध सङ्ग्रहलाई। निबन्ध सङ्ग्रह भनेर राखिसकेपछि विषय सूची नराख्नुको अर्थ के? के पाठकहरूलाई अलिकति समीक्षकहरूलाई अप्ठ्यारो पार्ने मनसाय हो या नयाँ तरिका अपनाएको हो तपाईँले शैली?
यो जानेर भएको होइन, गर्दै जाँदाखेरि यस्तो भएको हो। मैले यो एकदमै झेलेको प्रश्न हो, विषय सूची किन नराखेको भनेर कि अहिलेसम्म यहाँ मात्र होइन, देशदेखि विदेशसम्म आइपुग्दा नि यो क्वेसन चाहिँ पछि पछि आइहाल्दो रहेछ। अनि त्यो चाहिँ अबको दोस्रो संस्करणमा चाहिँ तपाईँले भनेको प्रश्नहरूको उत्तर सबै छ, त्यो इन्टरनेटमा गएको छ, त्यसमा विषय सूची पनि छ, भूमिका चाहिँ छ। भूमिका त तपाईँहरू आफै पाठकले आफै मेरो भूमिकाकार पाठकहरू नै हो, म स्वयं पनि त्यो किताबको पाठक हुँ, त्यसकारण म आफै पनि त्यो किताबको भूमिका म आफै पनि निर्वाह गर्छु।
हार्दिक धन्यवाद। हामीसँग आजको अन्तरङ्ग कार्यक्रममा एउटा प्रखर वक्ताको रूपमा हामीले पाएका छौँ कवि बोनम प्रतापज्यूलाई। बोनम सर, हार्दिक स्वागत छ पुनः। र तपाईँहरू त निकै जिद्दी हुनुहुन्थ्यो भन्ने सुन्नमा आएको छ।
हामीले तपाईँहरूलाई सँगै साथमा देख्दा पनि तपाईँहरूको हरकतले गर्दा हरकत नै भन्न रुचाएँ म, किनभने अझै सामीप्यता बढ्छ जस्तो लाग्छ।
हजुर,
हामी औपचारिक भन्दा पनि अनौपचारिक रूपमा अगाडि बढौँ भन्ने मलाई लाग्यो। र तपाईँ एउटा असल पाठकको रूपमा यो छुटेका अनुहारलाई हातमा लिएर पढ्दै गर्दा तपाईँले यसभित्र रहेका विषयवस्तुहरूलाई र यसले उठान गरेका विषयलाई कस्तो रूपमा पाउनुभएको छ?
धन्यवाद। म चाहिँ होइन यो औपचारिक भन्दा पनि एकदम अनौपचारिक बोल्नेवाला छु। अब यहाँ सायन मेरो त साथी है, उहाँलाई चाहिँ के भने उहाँ भन्दा पनि उहाँ भन्ने
उहाँ भन्दा नि कस्तो सुनिँदो रहेछ।
होइन, यही अर्को मजा पनि यही छ क्या।
त्यसले मलाई उहाँ भन्दाखेरि पनि
म चाहिँ यहाँ उसँग चाहिँ म जोक गर्नेवाला छु है। मेरो विषयमा उसले लेखाएको छ है, मेरो विषयमा उसले लेखाएको छ, म चाहिँ उसलाई चाहिँ जिस्केर पनि भन्ने गर्छु।
त्यस विषयमा पनि हामी छोड्नेवाला छैनौँ, फेरि कुरा गरौँला। कृपया
हजुर हजुर, उसलाई चाहिँ मैले के भन्ने गरेको छ भने ऊ मेरो अनुमति बिना उसले लेखाएको छ मेरो विषयमा है। अनि कसै मेरो अनुमति बिना उसले लेखाएको छ, मेरो विषयमा लेखेर उसले पैसा कमाइरहेको छ है। म छटोली गर्नु खोजेँ,
भनेपछि कविलाई अलिकति गुनासो छ
गुनासो छ बिना अनुमति लेख्यो, उसले त रोयल्टी पाउनु पऱ्यो नि यार भन्छु म उसलाई है।
भनेपछि अब केही होला छ त।
मेरो भन्नु के सोधिरहनु भएको थियो?
यो पुस्तकले उठाएका कुराहरू बारेमा तपाईँको प्रतिक्रिया के छ?
ए त्यो यो यहाँ यो जुन छुटेको अनुहारमा छ, यहाँको पात्रहरूलाई म धेरै पात्रहरूलाई नजिकबाट चिन्छु, धेरै पात्रहरूसँग मेरो भेटघाट भएको छ। साइनलाई गाली गर्नुपर्ने चाहिँ मेरो के छ भने, सुन्नुहोस् है, तपाईँले त्यो रानी खानकी छोरी हो साथी पढ्नुभयो होला है, पढ्नु भएको छ नि होइन?
मैले पढेको थियो।
एकदम रोचक पनि छ त्यो, होइन?
रोचक रोचक लभ स्टोरी है।
के हो भने नि, ऊ र म त्यो रानी खानकी छोरी हो उसले लेखिरहँदाखेरि ऊ र हामी सँगै थियौँ होइन, साथी पनि पढ्नुभयो नि, उसले आपत पऱ्यो, आन्दोलनकारीले घेरो, मलाई बोलायो है, म एकदम उडेर गएँ होइन, उडेर गएँ। तर दुःखको कुरा चाहिँ के भने नि, रानी र रोजीसँग मेरो भेटै गराएन कहिले पनि। त्यसको साथी
ओहो, भनेपछि खुकुरी देखाउनको लागि मात्रै साथी खोजेर चाहिँ क्या हो?
साथी मैले
यस्तो हो, बोनम र म चाहिँ नजिकको साथी भन्दाखेरि पनि साथी चाहिँ नजिकको हुँ, तर त्यस्तो त्यो फोन गर्ने अथवा हामी सम्झिरहने कहिले पनि कुरै हुँदैन हाम्रो,
बोनमजीको क्यारेक्टरमा पनि
खुकुरी देखाउनु
त्यो कहिले पनि कुरा हुँदैन। तर भेट्दाखेरि चाहिँ हामी सदाबहार सधैँ उस्तै हौँ। उसको र मेरो भेट हुँदाखेरि प्राय हुने हरकतहरू दोहोरिरहन्छ। हामी रातभरि हिँड्न सक्छौँ, रातभरि खान पनि सक्छौँ, पिउन सक्दैनौँ। अनि त्यसपछि उसको र मेरो चाहिँ केही कुरामा केमिस्ट्री मिल्छ, अलिक फरक फरक खालको मान्छे, अलिक फरक भन्नाले त्यो अलिक अगडो अगडो टाइपको हुन्छ नि, हरकत गरिरहनु पर्ने अनि नडराउने खालको मान्छे, त्यस्तो खालको मान्छे भएको कारणले यो अरू के मैले यो उत्तरै दिन जान्ने जस्तो लागिरहेछ यो विषयमा चाहिँ।
यो तपाईँहरूको साथीत्वको विषयमा
रोयल्टीको कुरा पनि आएको छ यहाँ।
ए रोयल्टीको कुरा चाहिँ उसले अब त्यो पाउँदैन नै, त्यो चाहिँ सियोरै हो।
फेरि हामी कुरा गरौँला। उहाँ ठगिनु भयो त्यसो भए।
अनि त्यो पाउँदै पाउँदैन, त्यो मैले एकदम दुःख गरेर लेखेको होइन।
अनुमति लिनु पर्थ्यो नि त एकपल्ट है।
अनि त्यसपछि पाउँदैन।
अनि त्यो त एकदम व्यक्तिगत कुरा म केस लगाइदिन्छु नि। अब यो न यता सुन्नु है,
अनुमति बिना कुनै पनि व्यक्तिलाई त्यसरी लेख्न मिल्छ? कुनै एउटा
त्यो हाम्रो त्यो पख्नुहोस् है, म यो प्रसङ्ग यो बोल्दैछु। एउटा बलिउडको एउटा कलाकार छ, के भन्छ नवाजुद्दिन सिद्दिकी भन्ने, उसले पनि एउटा पुस्तक लेखाएको थियो क्या, लाइक यो हाम्रो आफ्नै त्यो संस्मरण टाइपले लेखाएको थियो। उसले चाहिँ उसको सम्बन्धहरूको बारेमा लेखाएको रहेछ विभिन्न, त्यो लेखेपछि पछि चाहिँ अनि त्यो पुस्तक चाहिँ फिर्ता बोलाउनु पर्ने स्थिति क्या, सम्बन्धको बारेमा लेखेर उसले होइन बिना अनुमति लेख्यो होइन, लेखेपछि पछि त्यो व्यक्तिगत रिलेसन पनि लेख्यो उसले। अनि त्यतिखेर चाहिँ पुस्तकै फिर्ता बोलाउनु पर्ने स्थिति आएको थियो, तर म त्यसो गर्दिनँ होइन, तर व्यक्तिगत कुरा
यो कुरालाई चाहिँ जोडिहाल, अलिक क्लियर गर्नु जरुरी लागिरहेछ मलाई। हेलो, यो कुरा चाहिँ अलिक क्लियर गर्नु जरुरी लागिरहेछ। धेरै ठाउँमा कस्तो हुन्छ भने मैले चाहिँ त्यो किताबमा छुटेको अनुहारभित्र प्राइभेसीलाई एकदमै ख्याल गरेको छु। म चेतनाबाट एकदम ग्रस्त भएको मान्छे हो। प्राइभेसी चाहिँ एकदमै जरुरी छ कि कसलाई कति लेख्ने, कसलाई त्योभन्दा बढी लेख्न हुँदैन र कसलाई अप्ठ्यारो, कसैको व्यक्तिगत जिन्दगीमा पब्लिकली छिर्न हुँदैन। त्यो मलाई राम्रो ज्ञान भएको मान्छे हो। र म साथीको जिन्दगीमा पनि उसको बारेमा मैले लेख्नु पर्यो भने त यार यति धेरै छ कि तपाईँ त्यहाँसम्म पुग्नै सक्नुहुन्न, सोच्नै सक्नुहुन्न।
अनि मलाई अनि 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 अनि
मसँग त उसको बारेमा त उसलाई त मैले नाङ्गै पनि देखेको छु, अब नाङ्गुर त मैले उसको सबै, उसलाई मैले नाङ्गुर बनाएको छुइनँ, उसलाई मैले चिटिक्क बनाएर कोट प्यान्ट टाई सुटै लगाएको छु, त्यसमा लगाइदिएको छु होइन।
होइन होइन, मेरो
तर पब्लिकली म त्यो विषयमा चाहिँ एकदमै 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 केयरफुल मान्छे हो कि। कसैको जिन्दगीमा मैले दुईवटा प्रेमी कथा लेखेको छु है, त्यो लभ लक र लभ अनलक भन्ने। लभ लक र लभ अनलकमा मैले अनुष्कासँग अनुमति लिएर लेखेको हो। त्यसमा पनि मैले भनेको छु, यो अनुष्काले मलाई जति जति अनुमति दिइन् मैले त्यति त्यति मात्रै लेखेँ। म त चाहन्थेँ मसँग छुटेपछि अनुष्काले 10 वर्षसम्म अरूसँग बिताएको जिन्दगी लेख्न चाहन्थेँ, तर त्यो अनुमति दिइनन् भनेर लेखेको छु क्या मैले त्यहाँ। जे जति अनुमति थियो मैले त्यति नै लेखेको र साथीको बारेमा त्यति लेख्न चाहिँ पाउँछु, किनभने मैले मेरो जिन्दगी पनि छ नि त त्यसमा, उसको छैन। उसलाई त मैले थोरै मात्रै गरेको थिएँ, मखा नपर्दा हुन्छ भाइ। उसको बारेमा त्यति थोरै लेखेँ कि त्यो उसको बारेमा लेख्नु भने म त एउटा किताबै लेखिदिन्छु।
अनि सर के भने नि, मैले जाँड खाएको कुरा, मेरो गर्लफ्रेन्डको कुरा, अहिले गर्लफ्रेन्डले मलाई गाली गरिरहेको छ नि त नि। अनि त्यस्तो।
त्यो त अब भएको कुरा हो, ऊ खाने मान्छे हो, पानी खाँदैन उसले, जाँडै खाएपछि के लेख्नु त मान्छेलाई।
होइन, ती कुराहरू पनि त नङ्ग्याउने कुरै त होला नि होइन र?
ल ठिक छ, अर्को होइन त्यो नङ्ग्याउने होइन, त्यसलाई त्यसरी भन्न खोज्दैन, त्यो इस्यु नै होइन।
कथा भनेर, स्टोरी भनेर जसरी लेख्नु भएको छ, कथा यहीँ टुङ्गिन्छ भन्नुहुन्छ र उपकथाको रूपमा फेरि अगाडि बढाउनुहुन्छ र फेरि अगाडिको प्रसङ्गलाई जोडेर लेख्नुहुन्छ। के निबन्धमा यसरी उपकथा राख्नु आवश्यक थियो र यसलाई कथासँग भन्न सकिन्थेन?
यस्तो है, अलिकति क्लियर गरौँ, किनभने म एकदमै सामान्य मान्छे हो, किसानको छोरा, साउथ कोरियामा आएर रुने मान्छे, यहाँ पसिना चुहाउने मान्छे, हात काटेर रगत चुहाउने मान्छे, एकदमै किसान, अनि त्यसपछि मजदुर, त्यसमाथि पनि आप्रवासी मजदुर। मेरा कथाहरू रुचिकर तरिकाले लेखिनँ भने कसले पढ्ने? तपाईँले पढ्नुहुन्छ? मेरो बायोग्राफी होइन नि त यो त। मैले त एकदम रुचिकर तरिकाले, एकदमै इन्ट्रेस्टिङ गरेर, एकदमै पाठकलाई कसरी ग्र्याब गर्न सक्छु, म कसरी तान्न सक्छु भनेर एकदम चलाकी पूर्ण ढङ्गले मैले लेख्नु पऱ्यो नि त, नत्र तपाईँले मलाई किन पढ्नु पऱ्यो, हो किन भन्नु न। यस्तो सामान्य यहाँ त तपाईँको ठुल्ठुलो मान्छेहरूको बायोग्राफी पढ्ने फुर्सद छैन, दिनका दिन ठुल्ठुला चाहिँ नि देशका खुङखार मान्छेहरूको बायोग्राफी आइराखेको छ। म जस्तो सामान्य मान्छेलाई त त्यसरी चाहिँ लेख्न सकिनँ भनेदेखि त पढ्नै पर्दैन। म त पाठकसँग कम्युनिकेट त हुनु पऱ्यो नि, सञ्चार त हुनु पऱ्यो नि मेरो राइटिङको, नत्र चुपो लागेर बसे अथवा मनमा नै लेखे पनि त भइहाल्थ्यो नि।
भनेपछि यसलाई चतुर्याइ भन्नु हो नि त,
चतुराई भन्दा पनि हुन्छ, चतुराई भन्ने शब्दलाई मलाई चाहिँ यस्तो हुन्छ, मलाई चतुराई अनि त्यसपछि कुण्ठित भन्दाखेरि नै मजा आउँछ, किनभने मभित्र कुण्ठा पनि छ, चतुराई पनि छ होइन, त्यो स्वाभाविक हो।
पाठकलाई कसरी तान्न सकिन्छ भनेर।
यो लेखकको स्वतन्त्रता पनि होला आफ्नो शैली अपनाउनु। यी पुस्तकमा भएका निबन्धहरूलाई अध्ययन गर्दै जाँदा अरुण रसहरू, काल एउटा दर्शनहरू, यथार्थवादी शैली मात्रै नभएर तथ्यपरक कुराहरू पनि देखिन्छन्, तर दर्शन र कल्पनाशीलताको प्रचुरता अलिक कम हो कि? तपाईँलाई यहाँ उहाँको लेखन शैली कस्तो लाग्यो गणेश सर?
अलिकति तपाईँले उठाउनु भएको कुरा ठिकै पनि हो। अलिकति कल्पनामा बेउन त बेउनु भएको छ, तर आफ्नै कुराहरूलाई आफ्नै तरिकाले कल्पना लानु भएको छ। यो फरक शैली पनि हो हुन चाहिँ होइन। आम पाठकले कस्तो खोज्छ भन्ने कुरा भन्दा पनि मेन कुरो त आम पाठकलाई नै खोज्ने हो, तर उहाँले चाहिँ अलिकति आफूलाई पनि छिराएर आम पाठकलाई चाहिँ अलिकति फरक तरिकाले आफैलाई बेच्ने कोसिस गर्नुभएको छ क्या। यो कुरा चाहिँ मलाई मन परेको हो। तर एउटा कुरा चाहिँ के मन परेको छैन भने, जस्तो कि पुरै निबन्ध सङ्ग्रह भनिएको छ, कथाहरू नै छन् धेरै जसो, उहाँले कति ठाउँमा कथै पनि भन्नुभएको छ होइन त। त्यो जसरी जाँदाखेरि यो कथामा चाहिँ यस्तो हुन्छ भनेर सुरुमा इन्डिङहरू पनि भन्नुभएको छ। त्यो कुरामा चाहिँ ती निबन्ध हुन् भने कथाको प्रसङ्ग कसरी जोडिए? अनि अर्को कुरा, म पात्र हाबी छ कि जस्तो पनि लाग्छ है यहाँ। हो, यो कुरा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा हो।
कल्पनाजी आउनुभएछ, उहाँलाई स्वागत छ। अनि यो मलाई सोधे जस्तो लाग्यो, कस्तो भने मैले अघि नै पनि भने, म जस्तो सामान्य मान्छे यार साउथ कोरियामा 8 लाख कुखुराको सुली सोरेको छ, कुकुरको हेरचाह गरेको छ, कुकुरको गु सोरेको मान्छेको कथा कसले पढ्छ भने? अरू बायोग्राफी लेख्ने मान्छे, अरू संस्मरण लेख्ने मान्छे जस्तो तरिकाले लेखेँ भने त तपाईँले यहाँ साउथ कोरियामा मलाई किन बोलाउनुहुन्छ? बोलाउनुहुन्न नि यार। मैले त कसरी रुचिकर बनाउने, म त्यो लेखिसकेपछि ड्राफ्टलाई चाहिँ सिरानी मुनि राख्छु अथवा हार्ड डिस्कमा हालिदिन्छु, अनि एक वर्षपछि मात्रै खोल्छु कि त्यसलाई, अनि त्यसको पाठक भइसक्छु नि म। आफैलाई मनपर्ने तरिकाले लेखेको के, आफैलाई मनपर्ने तरिकाले आफ्नै कुरा लेखेको। किनभने तपाईँहरू सबैजना यहाँ जति जति देखेको छु सबैजना मेरै उमेर समूहको हुनुहुन्छ, जसले पोस्ट कार्डमा लभ लेटर लेख्नुभयो, जसले डट पेन पाउनु खरीपाटीमा कख सिक्नुभयो होला होइन, फिल्म हेर्नको लागि 2 रुपियाँ चोर्नु भयो होला, अरू के के धेरै कुरा लभ गर्नुभयो होला स्कुलमा लुकी लुकी, काँक्रा चोरेर खानुभयो होला, आदि इत्यादि छ नि।
काँक्रा चोरेर खाइयो होला।
अनि मेरै कुरा लेख्दा त तपाईँले आफूलाई पनि भेट्नुहुन्छ नि त त्यहाँ त। अनि आफैलाई भेट्नको लागि, मैले आफैलाई भेट्नको लागि त आफ्नै कुरा लेख्नु पर्यो। अनि मेरा कुरा चाहिँ तपाईँले पनि भेट्नुहुन्छ क्या, किनभनेदेखि तपाईँले मेरो शैक्षिक, राजनीतिक, भौगोलिक, सांस्कृतिक सबै हाम्रो अवस्था मिलेको हो। मेरो सबै किशोर उमेर द्वन्द्वकालमा बित्यो। मलाई कत्रो माओवादी हुन्छु भन्ने लाग्थ्यो, बन्दुक चाहिँ देखेकै थिइनँ के, माओवादीहरूलाई देखेकै थिइनँ मैले त। म चाहिँ आफूलाई खुङ्खार माओवादी भन्थेँ, बाबुराम भट्टराईको फोटो चाहिँ टाँस्थेँ म किशोर उमेरमा। अनि त्यस्तो थियो। अनि त्यस कारणले गर्दा मैले यसमा कथा भनेको छु। अब कथाको कति ठाउँमा त इन्डिङ सुरुमै लेखिदिएको छु, किनभने मान्छेले त पढ्नु पऱ्यो नि यार। किताब बाहिर गइसकेपछि त यो त मेरो मात्र भएन नि त, यो त तपाईँको पनि भयो। तपाईँको हुनको लागि त एकदमै सुन्दर हुनु पऱ्यो नि त। त्यस कारणले चाहिँ कसरी मान्छेहरूले मेरो कुराहरू पढ्छ, कसरी जबरजस्ती मैले त तपाईँहरूलाई पढाएकै हो यो। नभए त गाह्रो छ नि यार, म जस्तो फुच्चे मान्छे, तपाईँ किसान मजदुर साउथ कोरियामा आएर काम गर्ने मान्छेको बायोग्राफी पढ्छ के अरे संस्मरण पढ्दैन नि।
जस्तो त्यस्तो भन्दै गर्दा काल्पनिक दर्शनका कुराहरूभन्दा यथार्थवादी जीवन्त हुने खालका कुराहरूलाई प्रस्तुत गर्दा तपाईँलाई जीवन्त हुन लाग्ने कारणले गर्दा यथार्थवादी कुराहरू लेख्दै गर्नुहुन्छ।
यस्तो रहेछ के मान्छेहरूले बाँचे, हामी कस्तो बाँचिरहेछौँ कि जिन्दगी होइन, तर हामी यहाँ दर्शन खोजिरहेछौँ क्या। सरासरी जन्मेपछि त मृत्यु नै हो नि त अन्तिम बाटो त, अन्तिम गन्तव्य हाम्रो के हो, मृत्यु हो। अनि हामी यता दर्शन खोज्छौँ, यता गम्भीरता खोज्छौँ। जिन्दगी नै लेखेपछि त नि यहीँ दर्शन आइहाल्ला भेट्दाखेरि पनि होइन। म त्यस्तो दार्शनिक भव्य बुद्धि भएको मान्छे होइन के, सानो बुद्धि भएको मान्छेले लेखेको किताब त हो। अनि त्यसमा त तपाईँको सानो सानो कुराहरू हुन्छ। कहाँ दर्शन, एकजना साथीले के भन्नुभयो थाहा छ, पोखराको एकजना साथीले, मैले एउटा इन्टरभ्यूमा भनेको पनि छु, ल रमेश सायनको किताब पढ्दाखेरि त पोर्न मुभी हेरे जस्तो अरे क्या, हेर्दा हेर्दै चाहिँ राम्रो मजा आउने, हेरिसकेपछि चाहिँ हुँदैन अरे क्या। उहाँले भन्नुभएको चाहिँ गाम्भीर्यता चाहिँ नउठाएको भन्न खोज्नु भएको रहेछ, एकदम कलात्मक तरिकाले भन्नुभयो। अनि अब गाम्भीर्यता के उठाउने, मैले त मेरो जिन्दगी बाँचेको छु, त्यसमा समाज सर्लक्कै आएको छ। रामलालको कथा छ होइन, रामलाल हाम्रो घरमा काम गर्न आउनुहुन्थ्यो त्यो काका, अनि उहाँलाई जाडो गर्मी नै हुन्न थियो, लु लाग्थ्यो कि त्यो तराईमा, लु लागेको 12 बजी पनि उहाँ चाहिँ जोत्नुहुन्थ्यो। अनि मैले थाहा पाएँ कि किन मान्छेहरूलाई गर्मी हुँदैन मजदुरलाई भन्दा, साउथ कोरियामा नामदङ भ्यूको बारीमा काम गर्दा पो मैले थाहा पाएँ त मजदुरलाई गर्मी नहुँदो रहेछ। तपाईँको शीतलमा बस्न सक्ने मालिकलाई मात्रै गर्मी हुन्छ कि। जस्तो मैले चाहिँ त्यो साँचनमा मैले काम गरेँ, त्यो कल्पना चाहिँ पुग्नु भएको छ मेरो कोठामा, मेरो कम्पनीमा मैले काम गरेको कम्पनीमा, त्यो माथिको पहाड सबै मैले बाटो खनेको त्यहाँ। यो हिउँदको बेलामा यस्तो धेरै चिसो हुन्थ्यो त्यहाँनिर है, पुरै खुट्टा त कक्रक्क काट्थ्यो क्या। अनि साउ चाहिँ यत्रो यत्रो बुट लाएर आउँथ्यो, पुरै तातो भएर आउँथ्यो, उसलाई जाडो हुन्थ्यो, मलाई जाडो नै हुँदैन थियो, किनभने मजदुरलाई त जाडो नै हुँदैन नि, त्यो बोइलरमा बस्न सक्ने न्यानो लुगा लाउनेहरूलाई नै जाडो हुन्छ, मलाई त के जाडो हुन्छ र। अनि मैले थाहा पाएँ रामलाललाई किन जाडो हुँदैन, रामलाललाई किन लु लाग्दैन भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाएको कि। अनि मैले हेर्नुहोस् त, त्यस्तो कुरा थाहा पाउनको लागि म यहाँ आउनु पर्यो, अनि मैले नलेखिदिउँ र त्यस्तो कुरा।
रामलाल केही होइन र अर्ग्यानिक मान्छे जस्ता राम्रा बिम्बहरू टिपेर लेख्नुभएको छ, त्यो एकदमै सकारात्मक पक्ष हो। ती विषयहरूले, ती बिम्बहरूले उठान गरेका पक्षहरूलाई एकदमै राम्रो पक्षको रूपमा मान्न सकिन्छ। तर हेर्दै जाँदा, पढ्दै जाँदा के हुन्छ भने ती विषय र ती बिम्बहरूले उठाएका कथाहरूलाई सुललित रूपमा, लयात्मक रूपमा, निबन्धात्मक रूपमा अलिक गहिरिएर बगाउन नसकेको हो कि भन्ने भान हुन्छ। के भन्नुहुन्छ बोनम सर? अर्ग्यानिक मान्छे र
हजुर, तपाईँले जुन क्वेसन सोधिरहनु छ नि यो बिल्सामै, त्यो के भने यो खासमा चाहिँ लेखकलाई थाहा हुनुपर्ने कुरा हो। हामीले गर्ने भनेको समीक्षा हो, टिप्पणी हो है।
मैले लिन चाहेको कुरा चाहिँ ती बिम्बहरूलाई प्रयोग गर्दै जाँदा ती बिम्बले उठान गरेका विषयवस्तुहरू अझ गहिराइमा पुग्न सक्थे, तर किन नसकेका होलान्?
यो लेखकले भन्ने कुरा हो।
रमेश सर।
धन्यवाद। यस्तो हुन्छ, मैले सबै कुरा के हुन्छ भने यो चाहिँ लेखकको एकदम कमजोरी हो, जहाँ जहाँ आफ्ना कुराहरूमाथि स्पष्टीकरण दिँदै हिँड्नुपर्छ पाठकहरू माझमा, यो थाहा पाउँदा हुन्छ लेखक असफल लेखक हो। केही पाठ यसमा 19वटा निबन्धहरू छन्, म सबैमा सफल लेखक होइन कि, केही निबन्धहरू राम्रा होलान्। अहिले म आफै पनि पाठक हुँ नि त, त्यसको मैले पढिसकेँ क्या, मेरो औकात मैले छामिरहेको छु। अनि त्यो चाहिँ सबै राम्रा हुन्छन् भन्ने कुरा होइन, सबै उति नै गहिराइमा लेखिन्छन् भन्ने कुरा पनि होइन रहेछ, लेखकले लेख्न नसक्दो रहेछ। तर त्यो जुन मल्टिनेसनल कम्पनी, मैले अर्ग्यानिक मान्छेमा एउटा मल्टिनेसनल कम्पनीहरूले उठाएको, कसरी चाहिँ मल्टिनेसनल कम्पनीहरूले आफ्नो बहसमा ल्याउँछ भनेर मैले त्यो उठाउन खोजेको। जस्तै म कालो वर्णको मान्छे, कालो छाला त हाम्रोमा मन पराउँदैन नि। मैले 13, 14, 15, 16 वर्षसम्म फेयर एन्ड ह्यान्डसम लगाएँ क्या, शाहरुख खानको विज्ञापन हेरेर गोरो हुन्छु भनेर। हेर्नुहोस् न मल्टिनेसनल कम्पनीको कस्तो खतरा ट्रिक यार, छालामाथि चाहिँ विज्ञापन गरेर होइन। अहिले पनि सौन्दर्य के फेयर एन्ड लभली दुनियाँ खालका चाहिँ सौन्दर्य पर्स के अरे के उसलाई ती सामग्रीहरूको चाहिँ विज्ञापन हेर्नुहोस् त कस्तो छ पुँजीवादी समाज। तपाईँको छालामाथि चाहिँ नि, छालामाथि तपाईँको सामानहरू बिक्री गरिदिन्छ क्या। ल गोरो हुन्छ भनेर हेर्नु त, यस्तो कालो मान्छेलाई कसैले मन नपराउने है। अनि मैले त कति धेरै वर्षसम्म लगाएँ त्यो क्रिम, यता पनि डन्डीफोर आउँछ, यता घाउ आउँछ, के आउँछ, त्यो लगाउनु छोडेको अहिले कति भयो, कति राम्रो भइरहेको जस्तो लाग्छ आफूलाई होइन। अनि मल्टिनेसनल कम्पनीको म भन्दैछु, मल्टिनेसनल कम्पनीको चाहिँ तपाईँको आँगन चुलो, तपाईँले जे जे जहाँ जहाँ तपाईँ पुग्नुहुन्छ ती ती पुगिदिन्छ, खाली नपाइकन तपाईँलाई। कृष्णबहादुर राई दनर भन्ने मान्छे थियो, मैले ट्र्याक्टर बेच्नु पर्थ्यो कि, एकदम धनी मान्छे, तर उनी कहिले पनि त्यो सफा भएर हिँड्दैन थिए। म फाइल तयार गर्थेँ, ब्याङ्कमा लगेर लगानीको लागि प्रस्ताव राख्थेँ, ब्याङ्कले हुन्छ म लगानी गर्छु भन्थ्यो। तर कृष्णबहादुर राईलाई देखेपछि चाहिँ त्यो ब्याङ्कले त ल लगानी नै हुँदैन उहाँलाई, उहाँले ऋणै तिर्न सक्नुहुन्न भन्छ क्या। हेर्नुहोस् न ब्याङ्क कस्तो छ, ब्याङ्क पनि त पुँजीपतिको चाहिँ सबभन्दा खुङ्खार ठाउँ होइन त ब्याङ्क भनेको त। अनि मैले त्यस्तै त्यस्तै सानो सानो कुराहरू उठाएको क्या। अनि मैले पछि ट्र्याक्टर चाहिँ नि उहाँको तान्नुपर्ने स्थिति भयो। साहुले त मलाई जसरी भए पनि पैसा उठा भन्छ नि त, म त पैसा उठाउन नसक्ने क्या। आज चाहिँ जसरी पनि लिएर आउँछु भने उहाँको अनुहार हेरेपछि फेरि त्यो कता कताबाट पलाइहाल्दो रहेछ त्यो कवि मन, अनि फेरि फर्केर आयो, जागिरै छोड्नुपर्ने स्थिति भएको थियो कि पछि। मैले त्यस्तो सानो सानो कुराहरू उठाएको हो खासमा।
अनि फेरि बेसी लगायो भने त हामी त सँगै बस्यो है। अनि फेरि चाहिँ खुब गस्थ्यो, तर अहिलेसम्म पनि कालै छ साथी।
उहाँले एउटा प्रसङ्गमा लेख्नुभएको छ त्यहाँ साथी शीर्षकमा, बोनम प्रतापले कविता प्रतियोगिता जितिसकेपछि पाएको रकम उसले आफूले नखोलिकन मेरो खल्तीमा हालिदियो भन्नुभएको छ। त्यो प्रसङ्ग के सत्यता थियो? त्यो साथी शीर्षकका कुराहरू बोनम सर केही खुलस्त पारिदिनुहोस् न।
ए त्यो शिक्षा मलाई अहिले पनि त्यो कुरा उठाएको थिएँ, मलाई पात्र बनाएछ, तर मलाई कथा बनाएर पैसा उसले कमाइरहेछ, अलिअलि लिएर भने कति कस्तो कुरा मिलिरहेको छैन है। सबै कुरा खोलिदिन्छु म। के भने त्यो उसले लेखामा धेरै कुरा सत्यता छ, तर सत्यता हुँदैन, लेख्नुपर्ने कुरा चाहिँ लेखाएको छैन है खासमा होइन। यो मैले उसलाई उडाउनु खोजिरहेको छु, उसले प्रशंसा समीक्षा ठुल्ठुला मान्छेहरूबाट ठुल्ठुला हस्तीहरूबाट उसले सुनेर आइसकेको छ नेपालमा। म चाहिँ उसलाई आज उडाउँछु भनौँ न,
सत्यता खोलिदिने।
सत्यता खोलिदिने मैले। तपाईँलाई त्यो साथी शिक्षामा लेखेको उसले प्रसङ्ग कस्तो हुन्छ भने त्यो आन्दोलन भएकै हो, ऊ र म सँगै थियौँ है, ऊ र म सँगै थियौँ, आन्दोलन भएको हो, उसलाई आपत परेकै हो, उसले मलाई फोन गरेकै हो, उसले बोलाएको म गएको, तर कुरा चाहिँ के भएको भन्नुहुन्छ भने नि भनिदियो भनिदिन्छु।
राज खोल्नु भएको छ चाहिँ।
उसले बोलायो मलाई, आन्दोलनकारीले घेरो, आज त फाँसी दिनु होला भन्यो। अब साथीलाई आपत्ति परेछ, 1 किलोमिटर थियो उसको घर डेरा, उडेर गएँ मैले, आन्दोलनकारीलाई खेदाएँ है।
भनेको पखेटा चाहिँ।
अनि नजिकै थियो, गएँ, गएर रमेशको कोठामा हेर्छु, रमेश छैन। ला यसलाई त अपहरण पो गरेको क्या भनेर साइन साइन भन्छु है, खुल्दैन छैन। यसो बाहिर चप्पल हेर्छु, बाहिर चप्पल छ साइनको। अनि ला यसलाई त लगेछ क्यारे भन्यो नि एकछिनमा भनौँ ताइस भन्छ। साथी त खाटो पनि रहेछ क्या। अनि किन अघि बोलाउँदा नउठेको भनेको, अनि मलाई त समात समात भने जस्तो लाग्छ, अनि पो नउठेको त भन्छ है, यस रियल कुरा चाहिँ। अनि त्यहाँबाट गएँ म भित्र, अनि एकछिनमा साथीको सादा फुल उडिसकेको छ। अनि के भएर चाहिँ लुकेको भन्छ, मैले त समात समात भने जस्तो लाग्यो नि त, उहाँको पनि थाहा पाइनँ भन्छ। अनि यस्तै भयो भनौँ न। अनि
त्यो
भनेपछि केही कुराहरू लुकाएको रहेछ भन्ने कुरा पनि आयो।
यस्तो सबै कुरा लेख्न मिल्दैन, त्यो मैले प्राइभेसीलाई एकदमै ख्याल गर्छु, मैले भनिहालेँ। उसको बारेमा मैले लेख्नु पऱ्यो भने त उसलाई मैले नाङ्गो देखेको छु, त्यसरी बुझ्नुहोस् न। नाङ्गो त कसैको बारेमा पनि लेख्नुहुन्न। मैले अघि नै पनि भने प्राइभेसीलाई एकदमै ख्याल गर्नुपर्छ। मलाई मेरो माथि पनि कसैले लेख्छ भने कहाँ म उसलाई चाहिँ मलाई देखाउनुपर्छ कि निजी जिन्दगी सबैको हुन्छ नि। म निजी जिन्दगीभित्र पसेर लेख्ने कुरा चाहिँ त्यो मबाट कहिले पनि हुँदैन, कहिले पनि गर्दिनँ। बरु म भोकै बसौँला, लेखक नबनौँला।
यसलाई
अनि के पो भन्दै हुन्थ्यो, पैसा के भन्नुहुन्थ्यो, ए त्यो चाहिँ हामीलाई टन्नै खाएपछि ऋण लागेको थियो, अनि ऊ कविता प्रतियोगितामा जान नमान्ने, अनि कविता राम्रो थियो, अनि मैले जबरजस्ती लिएर गएपछि उसले त्यो ऋण तिर्नको लागि मलाई पैसा दिएको, उसले त्यो भनेन।
के थियो बोनम सर, त्यो स्पष्ट पारिदिनुहोस् न।
ए त्यो त्यतिखेर हामी यो निकै वर्ष अगाडि कुरा हो, कविता प्रतियोगिता थियो पूर्वाञ्चल स्तरीय आयोजकहरूको नाम लिँदा पनि छ। त्यतिखेर प्रतियोगिता थियो नि, उसले मलाई उस्काएको नै हो। हामी त्यतिखेर गाईघाटबाट मान्छे कुटेर आएको थियौँ है, उसले पनि। हामी दुईजना त्यतिखेरको कुरा हो। प्रतियोगिता भएकै हो, प्रतियोगितामा म प्रथम भएकै थिएँ, त्यो कुरा सत्य नै हो। पैसा पनि दिँदा थियौँ, पैसा दिँदैछु, खुब मोज गऱ्यौँ विराटनगरमा आएर। के कबाब अरे त्यो महेन्द्र चोकको मोज गरेको थियौँ।
ए क्लबमै जानुभयो?
हजुर, क्लब होइन
क्लबमै जानुभयो?
क्लबमा गएर पैसा सकिसकेको थियो, पछि तिरेको हो क्या।
भनेपछि
यो चाहिँ अलिक व्यक्तिगत कुरा भयो, यो असाध्यै धेरै त्यतातिर नलागौँ।
जस्तो एउटा कविले यस्ता किसिमका लेखहरू, निबन्धहरू लेख्दै गर्दा कवित्वको भावहरू कतिको प्रस्तुत गर्नुभएको छ। जस्तो रानी खानकी छोरी हुन् भन्ने शीर्षकमा केही कवितांश जस्ता लाग्छन् भनेर पाठक प्रतिक्रिया पनि भेटेको थिएँ मैले केही पाठकहरूमा। र साहित्यको एउटा लाइन जो शब्द हुन्छ, शब्दको अर्थ हुन्छ, अर्थको तुक हुन्छ, ती तुक र लय निबन्धको जुन मर्म छ त्यो मर्ममा कवित्वको भाव पनि झल्किएको हो कि भनेर प्रतिक्रिया आएको छ। तपाईँ के भन्नुहुन्छ त्यसमा?
उसले भन्दा म बुझ्नु चाहेँ, मेरो पोइन्ट अफ भ्यू एउटा होइन, पाठक हिसाबले तपाईँले कविताको कुरा गर्नुभयो, जुन कुरा चाहिँ तपाईँलाई जहाँ चाहिँ कविता हुँदैन, जहाँ पोइट्री हुँदैन, उसको त यति सुन्दर छ छुटेको अनुहार, त्यो मलाई चाहिँ लाग्छ उसले गैराखान भन्यो है, त्यो कविताले कविताले भरिएको किताब हो क्या। जहाँ कविता हुँदैन, जहाँ कविताको सेन्स हुँदैन, त्यो तपाईँले मनै पराउनुहुन्न, बुझ्नु भएन। यो ऊ गैराखान भने पनि यो चाहिँ मलाई यो विधा चाहिँ कस्तो लाग्छ भने, एउटा म पाठकको हिसाबले चाहिँ यो कविता हो। यो तपाईँले भन्नुहुन्छ भने अर्को भ्यूबाट हेर्नुहुन्छ भने यो उपन्यास पनि हो, किनभने त्यो एउटा कहानी छ, एउटा अन्त्य छ, एउटा सुरु छ, बुझ्नु भएन। यो म पाठक हिसाबले भनिरहेको छु मैले। अनि एउटा आत्मसंस्मरण हो, उसको साँच्चैको जिन्दगी उसले लेखाएको छ, आत्मसंस्मरण पनि हो। अनि तपाईँले भन्नुहुन्छ भने निबन्ध पनि हो, कथा पनि हो। मैले त्यसरी मैले चाहिँ पढेको यो पाठक हिसाबले भनेको, पाठकको पोइन्ट अफ भ्यू एउटा मैले त्यसरी बुझेको छु। अब उसको भ्यू के छ उसको बुझ्नु होला।
सायन सर के भन्नुहुन्छ?
यस्तो हो, म चाहिँ कविताबाट आएको मान्छे, बोनमले भने जस्तो संसारमा सबैभन्दा सुन्दर लाग्ने कुरा चाहिँ कविता हो। तपाईँले यहाँ जे जे देख्नुहुन्छ, जे जे कुरा महसुस गर्नुहुन्छ, त्यो चाहिँ साँच्चीकै कविता हो। कविता एकदमै उच्च स्तरीय चेतनाको सौन्दर्य र महसुस हो। सबभन्दा सुन्दर कुरा तपाईँलाई के लाग्छ त्यो चाहिँ कविता हो। त्यस कारणले गर्दा म कविताबाटै आएको हुनाले त्यो कविताको असाध्यै धेरै प्रेम छ। म सबभन्दा बढी मलाई रमाइलो लाग्ने कुरा र सबभन्दा धेरै खुसी हुने कुरा चाहिँ म कवितासँग हो, काव्यसँग हो। अनि म काव्यात्मकतालाई छोडेर जे लेखे पनि मेरोमा चाहिँ काव्यात्मकता हुनुपर्छ भन्ने मलाई लाग्छ। उपन्यासै लेखे पनि त्यसमा कविताको केही अंश त हुनै पर्यो। कथै लेखे पनि, गजल लेखे पनि, मुक्तक लेखे पनि, हाइकु लेखे पनि, जेसुकै जस्तोसुकै लेखे पनि त्यहाँ चाहिँ कविता हुनैपर्छ। त्यस कारणले गर्दा त्यो कवितात्मक अनुभूति हुनु त्यो स्वाभाविक कुरा होला।
एउटा कविले लेख्दै गर्दा कवित्वको भाव झल्किनु स्वाभाविक हो, तर लय भङ्ग हुने किसिमले लेखियो भने त्यो यस्तो अवस्थामा पाठकहरूको हृदय पनि भङ्ग हुनसक्छ, जुन अपेक्षा हुन्छ भन्ने क्वेसन थियो मेरो। त यदि लय भङ्ग भयो भने लेखनको
यस्तो हो कि मैले अघि नै भने नि, हामीले कवितालाई शब्दतिर लाग्यौँ कि कविता जस्तो सुन्दर कुरालाई हामी शब्दतिर लाग्यौँ। मेरो आमाले चाहिँ अक्षर पनि जान्नुहुन्न, तर सबभन्दा बढी ठुलो कवि जस्तो लाग्छ, असाध्यै धेरै सुन्दर कुराहरू बोल्नुहुन्छ। कवितालाई हामीले शब्दमा लगेर, शब्दको फ्रेममा लगेर चाहिँ राखिदिएपछि त्यो सानो हुन्छ के। मलाई नगरकोटीको एउटा कुरामा थोरै रुचि लागेको छ, कुमार नगरकोटीको। कुमार नगरकोटीको चाहिँ, कुमार नगरकोटीले चाहिँ बुद्धिसागरको कर्णाली ब्लुजलाई छिरफिरी केलाई हो, उसले चाहिँ कविता भनिदिएका छन् क्या। अनि कवितालाई हामीले फ्रेममा, लयमा होइन, लय तपाईँको सबै कुरा लय, अहिले मैले बोलिराखेको छु लयमै आइरहेको छ। यो पानी तपाईँको ट्याग के पानीका थोपाहरू र यो पनि लय हो, लय बिना त के हुन्छ। अहिले सास फेरिराखेको छु त्यो पनि लय नै हो। लयलाई हामीले फ्रेममा हाल्यौँ भने त्यो अलिक फरक कुरा हुन्छ होला। लयको कुनै फ्रेमै हुँदैन, संसार सबै लय नै छ, लय बिना के छ यार।
लय हरेक चिजमा भयो भने मिठास हुन्छ र साहित्यले एउटा
त्यसैसँग बोलौँ
हुन्छ भन्नुहोस् न,
के भन्छ भने एउटा अङ्ग्रेजीमा एउटा भनेको छ, sometime it's good to break the rules भन्छ क्या। नियम भङ्ग गर्नु पनि त्यो एउटा सुन्दरता हो, बुझ्नु भएन। हाम्रो नेपाली साहित्यमा पनि जब छन्दमा कविताहरू लेखिन्थ्यो, यो गद्यलाई तपाईँ भन्नुहुन्छ भने कविता नै गन्दैन थियो। गोपाल प्रसाद रिमालहरू भयो, अनि भूपी शेरचन्दलाईसम्म कवि गन्दैन थियो नि त्यतिखेरको त्यो जमातले, त्यो साहित्यकार कवि भन्नेहरूले है। अनि त्यतिखेर चाहिँ भन्नुहुन्छ भने त्यो अहिले हाम्रो गद्यमा जुन लेख्छौँ उहाँहरूले सुरु गर्नुभएको, उहाँहरूले त डिपार्चर दिनुभएको हो नि त होइन। उहाँहरूले चाहिँ जुन चलिरहेको ट्रेन थियो त्यसलाई डिपार्चर दिनु भएर अहिले यहाँसम्म हामी पनि गद्य लेख्नु मन पराउँछौँ, गद्य कविता लेख्नु मन पराउँछौँ। उहाँले एउटा साहस गरे हो जुन चलिरहेको ट्रेनलाई भत्काउनु। तपाईँले अहिले त्यो सोध्नु भएको कुरामा सान्दर्भिक भएर भन्नु खोजेँ मैले, त्यो क्रमभङ्ग गर्नु पनि एउटा साहस पनि चाहिन्छ र त्यसले नयाँ चिज पनि दिन्छ। हजुर।
भनिन्छ love is the art of accepting each other, it looks not with the eye but with the mind, but no one can control which is due to happen भन्छ नि। प्रेममा राम्रो लाग्नु र मन पराउनु फरक कुरा हो। प्रेममा यौन हुनु आवश्यक छ या यौनमा प्रेम हुनु आवश्यक छ? प्रेम र यौन र जीवनलाई कसरी हेर्नुहुन्छ गणेश सर?
प्रेम भनेको आकर्षणै हो मुख्य कुरो त, अनि त्यही त आकर्षणै हो प्रेम भनेको मुख्य कुरो। अब प्रेममा यौन हुनु जरुरी छ, यौन बेगरको प्रेम सायद कमै हुन्छ। तपाईँले भन्नुभएको प्रसङ्ग यो हो मेरो होइन, तर खास उहाँको एउटा मैले इन्टरभ्यूमा सुनेको थिएँ,
त्यो क्वेसन सायन सरलाई पनि सोध्नु न, सायन सरले पनि जवाब दिनुहुन्छ।
हजुर उहाँले भन्नुभएको छ क्या, प्रेम र यौन चाहिँ फरक कुरो हो, प्रेममा यौन आवश्यक छैन भन्नुभएको छ। त्यो कुरोमा उहाँलाई प्रश्न पारिदिनु।
सायन सर,
मैले प्रेममा यौन हुँदैन, यौन छैन भनेर भनेको अलिक भने त्यो अलिक गलतै होला, किनभने म त्यति भन्दिनँ। त्यो भने पनि अलिक प्रसङ्ग नबुझिकन भनेको हुनसक्छ। कस्तो भने माया र प्रेमको विषयमा चाहिँ कुरा गरौँ न त, ल 3-4 मिनट जति बोल्छु ल लगातार, अनि त्यसपछि हामी सक्छौँ होला है, मलाई त्यस्तो लागेछ। कस्तो भने तपाईँले माया गर्नुहुन्छ भनेदेखि चाहिँ माया र प्रेम फरक हो कि होइन? माया र प्रेम फरक हो। तपाईँले जब माया गर्नुहुन्छ मान्छेलाई भेटौँ भेटौँ लाग्छ, देखौँ देखौँ लाग्छ, गफ गरौँ गरौँ लाग्छ, कतिखेर छौँ छौँ पनि लाग्छ होइन, माया गर्नुभयो भने चाहिँ। अनि प्रेम गर्नुभयो भने चाहिँ त्यस्तो हुन्न। प्रेम भनेको त एकदम अलग कुरा हो, फरक कुरा हो नि त्यो। न तपाईँलाई भेट्न मन लाग्छ, न तपाईँलाई छुन मन लाग्छ, न तपाईँलाई बोल्न मन लाग्छ, न तपाईँलाई देख्न मन लाग्छ। जब प्रेम फस्किन्छ त्यसपछि मायामा आइपुग्छ। तपाईँ माया गर्नुहुन्छ कि प्रेम गर्नुहुन्छ? न भेट्न मन लाग्छ, न देख्न मन लाग्छ, न बोल्न मन लाग्छ, तर अथाह आस्था भइरहन्छ क्या, विश्वास भइरहन्छ।
त्यो चाहिँ प्रेम हो। त्यस्तोमा त कहाँ यौन हुन्छ त? यौन त मायामा हुन्छ नि। जतिखेर छुन मन लाग्छ, जतिखेर देख्न मन लाग्छ, जतिखेर बोल्न मन लाग्छ।
बोल्नु म बोल्नु
मैले त्यसरी भनेको थिएँ होला,
बोल्नु बोल्नु।
म बोल्नु
तर अलिक
होइन, तपाईँले एउटा भन्नुभएको छ क्या, साँचो प्रेममा यौन हुँदैन भन्नुभएको छ क्या।
हो, तर त्यो हुँदैन।
ए सुनौँ न त सर, यो प्रेम भन्ने कुरा आकर्षणबाट सुरु हुन्छ हुँदैन? सुरुमा आकर्षण हुन्छ अनि प्रेम हुन्छ। अनि आकर्षण चाहिँ कहाँबाट सुरु हुन्छ? आकर्षण यौनबाट सुरु हुन्छ हुँदैन? यो त वैज्ञानिक कुरा हो नि, फ्राइडिया सिद्धान्तले पनि यही भन्छ नि त।
त्यसलाई चाहिँ माया हो भनौँ न त, त्यसलाई चाहिँ मायामै राखौँ, प्रेमतिर किन जानु परेन? माया हो नि त्यो त, मायामै राखौँ न, प्रेमतिर उक्लिनै परेन। प्रेमलाई अलिक आध्यात्मिक तरिकाले बुझौँ, अलिक अध्यात्मको एउटा सानो पाटो पनि हो कि प्रेम भनेको चाहिँ
के फरक पर्छ त्यही नि मजा।
माया र प्रेमको भिन्नता चाहिँ के त?
एकदमै फरक कुराहरू हो। माया र प्रेम एकदम फरक कुरा हो कि। अनि हामीले माया गरेका छौँ, कसैलाई प्रेम गरेकै छैनौँ।
फरक कुरा कसरी फरक
ल मलाई त फोनै गर्दैन, मलाई त भेट्दै भेट्दैन, मलाई त यार भन्ने त्यो चाहिँ मायाले गर्दा भन्ने हो।
फरक हो भने कसरी फरक हो? माया र प्रेम फरक हो भने कसरी फरक हो?
प्रेम गर्ने मान्छेलाई त्यसो भनिँदैन।
अनि भनेपछि यो चाहिँ भाउजूले नसुन्नुहोस् है, भाउजूको लागि त्यसो प्रेम छैन होइन तपाईँको?
भाउजूलाई म माया गर्छु, प्रेम होइन, भाउजूलाई माया गर्छु।
माया। अनि यौन चाहिँ कहाँ छ?
यौन त प्रेममा मायामा भइहाल्छ नि, त्यो स्वाभाविक कुरा भइहाल्यो नि, त्यो त एकदमै स्वाभाविक कुरा हो।
हामी यसैबिच दर्शक दीर्घबाट प्रतिक्रियाहरू लिन चाहन्छौँ। कुनै क्वेसनहरू छ भने कृपया हात उठाएर आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। अघि के भन्दै हुनुहुन्छ सुरेन्द्र सर, कृपया।
होइन त्यो सकिसक्यो।
होइन, माया र प्रेमको कुरा आयो होइन, माया र प्रेमको कुरा आयो। माया र प्रेम आखिर भिन्नता कसरी त? भिन्नता छ भने भिन्नता के हो त?
यस्तो हो, यो चाहिँ म अब फस्छु भन्ने मलाई थाहा भइसकेको छ होइन, किनभने म यो कुरा बुझाउनै सक्दिनँ क्या। अलिक यो प्रेम चाहिँ अलिक अध्यात्मक कुरा हो, मैले अलिक प्रेमलाई अलिक फरक तरिकाले बुझेको, अलिक महसुस गरेको हुनाले गर्दा मैले चाहिँ अध्यात्मसँगले जोडेँ। म धर्म मान्दिनँ, तर म ईश्वर चाहिँ मान्छु। धर्म भनेको द्वन्द्व हो, विभाजन हो। म हिन्दूको बच्चा हुँ, मलाई हिन्दू धर्मको गुट ठुलो लाग्न सक्छ। मेरा कुनै बुद्धिस्ट साथीहरू छ भने बुद्ध धर्मको गुट ठुलो हुनसक्छ।
होइन, ठिक छ, ठिक छ।
मुस्लिम छ भने म मुस्लिम धर्म मान्नेहरू हुनुहुन्छ भने मुस्लिम धर्मको गुट ठुलो हुनसक्छ। अनि यो गुटै भएन भनेदेखि चाहिँ द्वन्द्व हुँदैन, द्वन्द्व भएन भने विकास हुँदैन। मैले मेरो समूहको विकास गराउन चाहन्छु, अर्को साथीले अर्को समूहको विकास गराउन चाहनुहुन्छ। अनि प्रतिस्पर्धाले द्वन्द्व सिर्जना गर्छ, द्वन्द्वले चाहिँ विकासवादको सिर्जना गर्छ क्या। तर ईश्वर मान्ने मान्छे न त्यसलाई धर्म चाहिएको छ, न समूह चाहिएको छ, न गुट चाहिएको छ।
जस्तो
त्यो वैराग्यताको एकदम अर्को रूप हो त्यो। अनि प्रेम चाहिँ त्यहाँबाट सुरु हुन्छ। तर यसलाई मैले बुझाउन सक्दिनँ भन्ने मलाई राम्रोसँग थाहा छ, तैपनि म बोलिराखेको छु।
त्यसमा म सोध्छु है केही।
यता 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 एउटा अझ कुरा, त्यो सिम कार्डमा एउटा नायिका आइरहेको थिइन्, ती नायिकासँग आकर्षण थियो कि के थियो?
प्रेम थियो कि आकर्षण?
प्रेम थियो कि आकर्षण थियो त्यो
माया थियो भनेर सोध्नु नि त अब।
सिम कार्ड
सिम कार्ड शीर्षकमा
रानी खानकी छोरीहरू।
रानी खान
रानी खानकी छोरीले सिम कार्डमा
सिम कार्डमा तपाईँले अर्को
ए
एउटा पात्र निकै सशक्त रूपमा उभिएकी थिइन्। ती आकर्षण
के अरे सिम कार्ड नि, सिम कार्डको लागि मलाई सहयोग गर्ने त्यो त मेरो
तपाईँले बोल्नु। सिम कार्डको लागि सहयोग गर्ने।
ती नायिका आउँदा आउँदा किन हराइन्?
साथी हो नि, क्लासमेट साथी। त्यो माया प्रेमै छैन नि त्यहाँ त, साथीको रूपमा भनिरहेको छु मैले त्यसलाई।
होइन, ती नायिका कहाँ हराइन्?
भेटै भयो।
छुटेको अनुहारमा छुटी गयो, त्यही भएर त किताब आइगयो। सन्तोषजी प्लिज, सन्तोषजी खतरा क्वेसन सोध्नुहुन्छ, मलाई एकदम डर लागिरहेको छ।
त्यस्तो हुनेवाला छैन। मेरो खास प्रसङ्ग चाहिँ तपाईँले माया र प्रेम अनि धर्म र ईश्वर बारेमा जसरी व्याख्या गर्नुभयो नि, खासमा त्यहाँ अलिकति शाब्दिक चलखेल मात्र छ जस्तो लाग्यो कि मलाई। त्योभन्दा आम मान्छेको बुझाइमा माया र प्रेम भनेको एउटै हो र आम मान्छेको बुझाइमा धर्म र सम्प्रदाय भनेको फरक कुरा हो। तर तपाईँ काहीँ त्यहाँनिर तपाईँ पनि केही चुक्नुभयो कि जस्तो मलाई लागेको। जस्तो मैले भन्न खोजेको धर्म र ईश्वर फरक होला, तर तपाईँले जसरी धर्म यो हो भनेर एउटा कुनै सम्प्रदायतिर इङ्गित गर्नुभयो, तर धर्म र सम्प्रदाय सायद फरक हो।
चुच्न त म प्रशस्तै चुकी गएँ।
पानीको धर्म बग्नु हो, आगोको धर्म बल्नु हो, होइन? त्यो एउटा त्यो धर्म हो। तर चाहिँ हामी चाहिँ रिलिजन भनेर जसो अङ्ग्रेजीमा त्यसलाई भन्यो, नेपालीमा त्यसलाई सम्प्रदाय मात्र भनौँ होला। र धार्मिक कुरा त्यता गयो। र प्रेमको प्रसङ्गमा तपाईँले जसरी भन्नुभयो, आकर्षण जहाँसम्म तपाईँले इङ्गित गरेको अलिकति शरीरसँग जोड्न खोज्नुभयो होला। शरीर र आध्यात्म सायद अलि छुट्टै छुट्टै हुन् भन्न खोज्नु भएको हो कि जस्तो लाग्यो मलाई। यहाँनिर चाहिँ कस्तो लाग्छ भन्दा, जब हामीले शरीर हुनको लागि पनि त्यसलाई आध्यात्म जरुरी छ, मतलब आत्मा जरुरी छ। आत्मा आत्मा रहनको लागि पनि त्यसलाई शरीर जरुरी छ। यदि जीवन दर्शनको हिसाबले हेर्ने हो भने, एउटा कल्पनाको हिसाबले मात्र भन्न त जे पनि सकिएला, होइन? इमान्दारिता साथ भन्ने हो भने मेरो बुझाइमा अलिकति काहीँ तपाईँले शाब्दिक चलखेल गर्नुभयो कि माया र प्रेम भन्ने शब्दमा यथार्थ काहीँ अलिकति आएन कि जस्तो लाग्यो है।
म धन्यवाद सन्तोषजी, तपाईँलाई मैले अघि नै पनि भने म यो कुरा राम्रोसँग बुझाउन सक्दिनँ भनेर, किनभने एकदमै गम्भीर कुरा हो यो, कि एकदम जीवनसँग जोडिएको कुरा, यौन जस्तो विषयसँग जोडिएको कुरा कति गम्भीर कुरा होला। यहाँनिर ठ्याक्कै एक दुई तिन मिनट, तिन चार मिनटमै त यो बुझाउन सकिने कुरा पनि होइन। त्यो उठाउनु नै मेरो गल्ती हो, किनभने बुझाउन जहाँ सकिँदैन त्यो प्रसङ्ग उठाउनु हुँदैन। एकदमै धन्यवाद सन्तोषजी। मैले यो विषयमा चाहिँ लेखिराखेको छु अहिले, प्रेम र माया अनि त्यसपछि धर्म र ईश्वरको बारेमा।
अब यही प्रसङ्गमै मैले तपाईँलाई अब तपाईँको किताबसँगै सम्बन्धित प्रसङ्ग सोध्न चाहेँ। तपाईँ चाहिँ कविताबाट आफ्नो लेखन यात्रा सुरु गर्नुभएको मान्छे र खासमा म तपाईँको अहिलेको यो छुटेको अनुहार पनि पढेँ, तर पनि म तपाईँको कविताको सबभन्दा ठुलो प्रशंसक हो, फ्यान नै हो होइन। र त्यसमा पनि उहाँले सायद त्यो मालिक शीर्षकको विदा, मृत्युको बेलामा पनि विदा भलिमर भन्ने जुन उसमा आशयमा लेख्नुभयो त्यो चाहिँ एकदमै यो कोरियाको बसाइभरिमा मलाई एकदमै त्यो कुनै कविताले भित्रैसम्म छोछ भने त्यो कविता हो। आज सायद त्यो प्रसङ्ग चल्यो भने तपाईँले भन्नुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु, मिल्यो भने र मिल्यो भने त्यो केही छैन। मैले भन्न खोजेको चाहिँ कस्तो भन्दा आम रूपबाट अहिले कस्तो ट्रेन्ड चल्यो भन्दा नेपालमा सुरुवाती अवस्थामा कविताबाट लेखन यात्रा सुरु गर्ने, तर एउटा निश्चित कविताले आफूलाई एउटा निश्चित एउटा चर्चा परिचर्चा दिन्छ। त्यसपछि म कविता चाहिँ अत्यधिक मन पराउँछु, मलाई सबभन्दा मनपर्ने विधा भनेको कविता हो, र पनि म अब चाहिँ आख्यान लेखनतिर भनौँ न त्यतातिर लाग्दैछु भन्ने यो आम लेखकहरूको प्रवृत्ति भयो कि अहिले। यसमा मेरो क्वेसन चाहिँ लेख्ने चाहिँ आफ्नो आत्मसन्तुष्टिको लागि हो, पाठकको लागि हो, या आफ्नो आत्मसन्तुष्टिको लागि हो, या आर्थिक उपार्जनको लागि हो? आफ्नो आत्मसन्तुष्टिको लागि हो भने तपाईँ सबभन्दा धेरै खुसी कविता लेख्दा हुनुहुन्छ, राइट? तपाईँले कविता लेख्नुपर्ने हो। यदि तपाईँ आम पाठकको लागि लेख्नुहुन्छ भने तपाईँले आम पाठकले कविता रुचाउँछ या आख्यान रुचाउँछ, तपाईँ कसरी निर्णय गर्न सक्नुहुन्छ? आम पाठकको कुरा पाठकको जिम्मामा हुनेछ। र यदि होइन, म चाहिँ के तपाईँले स्वीकार गर्नुपर्छ, म कविता मन पराउँछु र म अब कविता पनि लेख्छु, म आत्मसाक्षी राखेर लेख्न सक्ने विषय भनेको मैले कविता हो भन्नुपर्छ तपाईँले। होइन भने अब लेखन भनेको अर्थ उपार्जनतिर केन्द्रित हुनुपर्छ, त्यसैले म आख्यान लेखनतिर छु, अहिले आम रूपबाट बजार आख्यान उन्मुख छ भन्नुपर्छ। के भन्नुहुन्छ यसमा? अलिकति तितो भयो, तर यो मैले तपाईँलाई एउटा लेखकको हिसाबले मात्र आम पाठकको रूपबाट सोधेको है, व्यक्तिगत रूपमा नलिनु होला।
सन्तोषजीलाई एकदमै धन्यवाद। मैले एउटा कुरा गजबले सिकेको कुरा के छ भने भागेर भूगोलभरि किताब आइसकेपछि त्यसमा 32वटा कविता छ। 32वटा कवितामा मैले एकदमै इमान्दारितापूर्वक आफूलाई भित्रैदेखि महसुस गरेर चाहिँ 11-12वटा मात्रै कविता लेखेको रहेछु, बाँकी चाहिँ पाठकलाई ठगेको रहेछु। त्यो कुरा थाहा पाएपछि कविताप्रतिको श्रद्धा, सद्भाव र प्रेम यसरी बढेर गयो। अब म कविता एकदमै फिल गरेर मात्रै लेख्छु, जे पाए त्यही लेख्दिनँ। र कविताबाट जे कुरा मैले भन्नुपर्ने थियो त्यो कुरा जस्ताको तस्तै मेरा कुरा भन्न नसकेपछि मैले यो विधालाई अप्नाएको हुँ। कविताबाट दिने त एकदमै अथाह आनन्द छ नि, मैले त्यहाँबाट चटक्कै छोडेर भागेको होइन। र जहाँसम्म तपाईँले अर्थ उपार्जनको लागि भन्नुभयो पैसा कम विषयमा, पैसा त चाहिन्छ नि यार। म त फेयर ह्यान्डसम गोरो हुनको लागि फेयर ह्यान्डसम दलेको मान्छे, पुँजीवादी बजार हो, बजार छ, सामान किन्नुपर्छ, बाँच्नुपर्छ, अनि किताब वर्षौँभरि लाएर लेखेको त्यसलाई आत्मसन्तुष्टि मात्रै भनेर रमाइराख्यो भने त त्यहाँ त मेरो समय खेर गएको छ नि, मेहनत गएको छ नि, पैसा त चाहियो नि हौ। भयो, धन्यवाद।
तपाईँलाई सही थप्छु म, तपाईँलाई समर्थन गर्छु। तपाईँले जुन कुरा त्यो कविता र यो आख्यानको कुरा उठाउनु भएको थियो है, मेरो पनि क्वेसन त्यही हो। जति पनि यो आख्यान लेख्नेहरू छ प्रायः जति सुन्दर लेख्न सक्नेहरू छ है, कविताहरूबाट गएको छ कविता, त्यो कविता लेख्न सक्ने भएर नि त्यति सुन्दर लेख्न सक्छन् क्या तिनीहरूले।
हो हो।
तिनीहरू फेरि गएपछि चाहिँ हामीले देशलाई माया गरे जस्तै हो क्या।
अँ।
हामीलाई विदेश त मनपर्छ, देशै मनपर्छ, तर फेरि नेपाल बस्नु पनि चाहँदैन, त्यस्तै हो। मैले बुद्धिसागरको कुरा, बुद्धिसागरले काहीँ भनेको सुनेको थिएँ मैले, त्यो जुन एनर्जी हुन्छ, जुन त्यो चाहिन्छ नि त्यो कविता लेख्नलाई, तिनीहरू चाहिँ त्यो आख्यानतिर खर्च गर्दा रहेछन् क्या, कवितातिर फेरि नखर्चिने।
के भन्नु खोजेँ मैले त्यही कुरा सोध्नेवाला थिएँ।
जी, म इनर्जीको बारेमा भनिहाल्छु है। तपाईँले लेख्दै हुनुहुन्छ भनेदेखि चाहिँ ट्विट गर्नुभयो भने पनि कविताको इनर्जी सकिन्छ, लेखनको इनर्जी चाहिँ सकिन्छ। स्ट्याटस लेख्नुभयो भने कहिलेकाहीँ म जे कुरा लेख्न बसिराखेको हुन्छु अनि मलाई कहाँ कहाँ के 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 चिलाइरहेको हुन्छ दिमाग, अनि म स्ट्याटस हान्छु अनि ट्विट हान्छु, अनि त्यसपछि त्यो विषय नै सकिन्छ। मैले जे विषयमा सोसियल मिडियामा सेयर गरेको हुन्छु त्यो फेरि जस्ताको तस्तै फेरि लेख्न सक्दिनँ। इनर्जीहरू चाहिँ सानो सानो कुराहरूबाट कलेक्ट हुन्छ, इनर्जी नाश हुँदैन नि, ट्रान्सफर हुने कुरा हो नि। जस्तो मैले एक मुक्का उसलाई हानेँ भने त मलाई पनि दुख्छ नि। इनर्जी भन्ने कुरा एकदम जोगाएर राख्नुपर्ने रहेछ कि त्यो जहाँ पायो त्यहीँ पोख्ने त्यस्तो हुने होइन रहेछ। सो अलिक फरक थियो। धन्यवाद।
हस्, धन्यवाद।
अब कसैले केही सोध्न चाहनुहुन्छ भने कृपया सोध्नुहोला, नत्र भने हामी अलिकति छोटो रूपमा जाने तयारीमा छौँ। र केही
एउटा क्वेसन मेरो चाहिँ, जस्तै धेरैजसो लेखकहरूले यथार्थपरकमा कम लेख्छन्, अघि भनिसक्नुभयो, र त्यो तपाईँले चाहिँ यो निबन्धमा चाहिँ धेरैजसो अब आफ्नै यथार्थ कुराहरू लेख्नुभएको छ। त्यो लेख्दाखेरिमा तपाईँलाई जस्तो समाजले पहिला हेर्ने जुन नचिन्दाखेरिमा होइन, त्यो अथवा चिनिसकेपछि जति सबै कुरा थाहा पाइसकेपछि त्यसको अवस्था चाहिँ कस्तो हुने रहेछ, हिँड्दा साथीभाइहरूसँग सबै कुरामा तपाईँलाई अहिले आएको फिडब्याक चाहिँ कस्तो छ?
शानदार क्वेसन यार, मलाई गजब लाग्यो।
Thank you.
यसमा त मैले आफूलाई एकदमै सकेको छु नि त, साह्रै नराम्रो तरिकाले हेर्नु पर्थ्यो होइन, कस्तो खराब खराब प्रेमिकालाई धोका दिएर हिँडेको मान्छे होइन, कोरियामा आएर मजदुरी गरेको मान्छे कस्तो होइन, अनि आफ्ना कुराहरू लेखेको छु। तर मान्छेले फरक तरिकाले हेर्नु पर्थ्यो, खराब तरिकाले हेर्नु पर्थ्यो, यो मान्छे खराबै रहेछ भनेर। त्यस्तो कुरा लेख्दा नि मान्छेले कथा भनी ठाने हौ, केही फरकै गरेनन् मलाई हेर्ने दृष्टिकोणमा। धन्यवाद।
अब हामी अन्तिम चरणमा छौँ र अन्तिम अन्तिमतिर आउँदै गर्दा मलाई यो प्रश्न सोधिनँ भने म आफै अधुरो हुन्छु जस्तो लाग्यो। सायन सर, केही समयको लागि तपाईँ यो सोचिदिनुहोस् कि तपाईँले यो किताब लेख्नुभएको होइन, अरू कसैले यो किताब लेखेको थियो र तपाईँ असल पाठक हुनुहुन्छ र तपाईँको हातमा यो पर्यो, तपाईँले यस किताबभित्र भएका सम्पूर्ण कुराहरू पढ्नुभयो र हामीलाई अब यो भनिदिनुहोस् कि तपाईँको दृष्टिकोणमा यो किताब कस्तो छ र तपाईँले यो किताब लेख्दै गर्दा पाएको उचाइलाई कस्तो तरिकाले मूल्याङ्कन गर्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। अघि पनि मैले अलिकति यसको उत्तर चाहिँ दिइसकेको छु, किनभने सबै निबन्ध गतिला छैनन्, सबै संस्मरणहरू गतिला छैनन्, सबै सिलसिलाहरू मिलेका छैनन्। कति ठाउँमा लेखकले पाठकलाई ठगेको पनि छ किताब मोटो बनाउनको लागि, त्यो प्राविधिक कुरा पनि छ होला। म आफै पनि यसको त अब पाठक भइसकेँ, लेखक त्यो ह्याङओभर भर्खरै उत्रिएको, कोरिया उठ्नु अगाडि नै मेरो उत्रिसकेको थियो होइन। यो गजब र शानदार निबन्ध होइन, लेखन किताब होइन, यो ठिक ठिकै खालको औसत आफ्ना पाठकले आफ्ना कुराहरू भेट्छ, अनि त्यही आफ्ना कुराहरू भेटेको कारणले गर्दा इमोसनल हुन्छ, मलाई पो लेखिदिएछ भनेर, अनि त्यतिकैमा पाठक मख पर्ने हो। गतिलो चाहिँ यो किताब होइन। धन्यवाद।
जस्तो कि यो अहिले यो टाइम मेसिन भन्छन् के भन्छन् होइन, जस्तै समय फिर्ता आइदियो, तपाईँ कुनै अतीतमा पुग्नुभयो या तपाईँको छुटेको अनुहारभित्रको कुनै छुटेको समय फिर्ता आइदियो भने कुन समयमा जान चाहनुहुन्छ? पात्र, समय, त्यो परिवेश हुन्छ नि,
पात्र हुनु पर्यो भनेदेखि चाहिँ म मेरो श्रीमती दिपा दाहाल हुन चाहन्छु। समय हुनु पर्यो भनेदेखि चाहिँ मेरो आमाको समय हुन चाहन्छु।
छुटेको अनुहार त अगाडिको पात्र होला नि।
छुटेको अनुहारभित्रको कुरा गर्दैछु है मैले,
यी छुटेको अनुहारभित्र हुनु पर्यो भने अनुष्का हुन चाहन्छु।
समय नै।
समय हुनु पर्यो भने चाहिँ आमा हुन चाहन्छु, जसले मलाई हलेसी लिएर जानुभएको थियो र कुकुर डुबेको थियो सुनकोसीमा, त्यो कुकुरलाई फेरि म डुङ्गामा हालेर आमालासँग जिद्दी गरेर फेरि तार्न चाहन्थेँ।
ओहो,
त्यो सुनकोसीमा कुकुरलाई नडुबाइकन डुङ्गामा राखेर।
प्राय लेखकहरूले एउटा जनावरहरूलाई पनि पात्रको रूपमा उभ्याएको हुन्छ, एउटा बिम्बको रूपमा प्रस्तुत गर्नको लागि। तर धेरैजसो लेखकहरूले कुकुरलाई नै छान्नुको अर्थ के होला?
कोही ल ताली चाहिँ बजाउनु
यस्तो हो, मैले गाई पनि लेख्थेँ होला होइन, बिरालो त लेखेको छु, दुईवटा स्टोरी छ मेरो बिरालोको, भैँसी लेख्थेँ होला, तर कुकुर चाहिँ अलिक प्रेमिल भएको हुनाले गर्दाखेरि म सँगसँगै हुर्केको, मलाई न्यानो दिएको छ कुकुरको त्यो पातलो भुत्लाले जाडोको बेलामा अँगालो हालेर सुतेको छ, अनि त्यो भएर हो मलाई बिरालो र कुकुर एकदमै धेरै मनपर्छ।
पर्छ।
त्यही भएर पनि हो। सबभन्दा बढी मन पर्ने अब भैँसी अलिक मन पर्दैन थियो, त्यही भएर भैँसी नलेखेको। बाख्रा मन पर्थ्यो, बाख्रा लेख्न सक्छु।
ए म यो पात्रको विषयमा भन्नु है, मलाई थोरै बोल्नु मन लाग्यो। कस्तो भने यो पात्र भन्दाखेरि मान्छे मान्छे पात्र हुनुपर्ने तपाईँले भन्ने कुरा गर्नुभयो है। मैले एउटा फिल्म हेरेको छु, त्यसको फिल्मको नाम ठ्याक्कै अहिले आएन, त्यो एकदम त्यो हिट फिल्म हो, हलिउडको फिल्म हो है। मैले एउटा भकुन्डो हुँदैन बल क्या, बललाई पात्र बनाएको छ, त्यो बलसँग छुट्टिँदाखेरि कति धेरै माया लाग्छ त्यतिखेर। त्यो एउटा पात्र हुन्छ, त्यो प्लेन क्र्यास हुन्छ है, प्लेन क्र्यास भएपछि ऊ चाहिँ एक्लै बाँच्ने हुन्छ त्यहाँनिर। एक्लै बाँच्दाखेरि उसले चाहिँ साथी बनाउँछ एउटा भकुन्डोलाई, भकुन्डो the cast away, right. त्यो भकुन्डोलाई पात्र बनाएको हुन्छ, उसलाई चाहिँ आँखा बनाइदिएको हुन्छ दुईतिर, अनि मुख बनाइदिएको हुन्छ। त्यो एक्लोपन हटाउन ऊ त्यो फुटबलसित बोल्ने हुन्छ क्या। अनि फुटबलको नाम पनि त्यही राखेको हुन्छ, के भन्छ कि फुटबलको नाम भन्नुहोस् त, त्यो फुटबलको नाम के छ? फुटबलको नाम पनि छ। त्यतिखेर त्यो उसको एक्लोपन हटाउन त्यतिखेर त्यो फुटबलसित बोल्ने गर्ने हुन्छ क्या। त्यो पछि त्यो उसँग त्यो उसको डिपार्चर त्यो फुटबलसँग क्या, फुटबलसँग त्यो बिछोड हुँदाखेरि कति धेरै फुटबल पनि हेर्ने दर्शकलाई पनि मजा माया लाग्छ नि है, कस्तो त्यो हुन्छ नि पात्र बनाउन सक्यो है। होइन कुकुर बिरालो त फेरि कुरा भइहाल्यो नि।
लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा नेपालदेखि आइदिनु भयो साइन सर, हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई महत्त्वपूर्ण समय दिएर आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भयो कवि बोनम सर, कवि गणेश पौडेल ज्यू, हार्दिक धन्यवाद छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ गणेश?
सर्वप्रथम त रमेश सायनलाई हार्दिक धन्यवादै भन्छु, किनभने हाम्रो यो निमन्त्रणालाई सहर्ष स्वीकार्नु भएको छ। यो आफ्नो व्यस्तताको समयमा पनि यहाँ उपस्थित भइदिएर हामी मजदुर जत्तिकै भएर हामी मजदुरकै कोठामा मजदुर जसरी नै हामीले के खान्छौँ के गर्छौँ हाम्रो जिन्दगीसँग पछिल्लो एक हप्ता उहाँले घुलमिल हुनुभएको छ। यो हाम्रो लागि निकै ठुलो कुरा हो। सिक्नका लागि पनि धेरै कुराहरू छन्। उसो त उहाँ मेरो शिक्षकै हो, मैले लेख्न जति सिकेँ उहाँबाट धेरै सिकेको छु। त्यसको लागि त एकदम धन्यवाद भयो। अनि किताब पनि मलाई एकदम मन परेको हो। किताबमा केही हल्का त्रुटिहरू छन्, जस्तो कि त्यो सोल टावरको उचाइ 95,000 समथिङ भनिएको छ होइन। यी कुराहरू अब उहाँलाई भनी पनि सक्नु भएको छ पहिले, यी त्रुटिहरू सुध्रेर आउँछन् पछिल्लो समयमा भन्नुभएको छ। अनि अर्को कोरियाकै सवालमा अरू किताब पनि आउने कुरा गर्नुभएको थियो उहाँले, सायद चाँडो आओस्, यो शुभकामना भन्न चाहन्छु।
हार्दिक धन्यवाद छ र हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले त्रुटिको कुरा पनि उठाउनु भएको थियो, सोल टावरको विवरणका बारेमा केही त्रुटिहरू लेखिएको छ
त्यो चाहिँ मैले सबैजना पाठकहरूसँग पर्सनली पनि मैले माफी माग्ने गरेको छु। त्यो प्राविधिक कारणले गर्दाखेरि त्यत्रो धेरै, त्यो त एकदमै ठुलो खतरा गल्ती भइहाल्यो।
सायद।
त्यत्रो गल्ती चाहिँ यो बुद्धिले गर्दैन होला जस्तो लाग्छ। अलिअलि सामान्य सेन्स छ मसँग पनि, तर त्यो चाहिँ एकदम प्राविधिक हिसाबले भएको गल्ती थियो। मैले युनिकोडबाट त्यतातिर नजाउँ के कारणले भएको थियो भनेर, त्यो गल्ती नै हो। एकदमै माफ, मैले पाठकहरूसँग माफी मागेको छु। त्यसको रिप्रिन्टमा एकदमै सच्चेर आएको छ। त्यो पनि कोरियामा बस्नेहरूको लागि सोल टावरको त्यो डाटा त एकदमै खराब गल्ती भइहाल्यो, एकदम भेरी सरी।
र हामीले यो समयमा पाएको एकदमै महत्त्वपूर्ण व्यक्ति कवि बोनम प्रधान र तपाईँहरू दुईजनाको व्यक्तिगत जीवनका अन्तरङ्ग कुराकानीहरू अझै घताउन मन थियो। हामीलाई समयको पाबन्दीले गर्दा हामीले धेरै समय लिन सकेनौँ। अब आउने दिनहरूमा कुनै समय यस्तै बसाइरहन सक्यो भने अझै हामी अगाडि जाउँला। अन्त्यमा बोनम सर के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, धन्यवाद भन्छु है। अनि साइनलाई चाहिँ र हल्का किताब बेचिरहेको छ, कमाइहोस्, हल्का कमाउनु पऱ्यो भने केही छैन, आज धन्यवाद मात्र भन्छु म।
यो महत्त्वपूर्ण समयको लागि हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई र यहाँका कविताहरू केही समयपछि हामी जरुर सुन्नेछौँ, त्यो अपेक्षा छ। र नेपालदेखि हाम्रो लागि भनेर यहाँसम्म आइदिनु भयो एउटा कवि जसले अर्को विधा समातेर अर्को विधामा अगाडि कलम चलाउनु भयो। हुन त कविता लेख्नु र निबन्ध लेख्नु फरक कुरा होला, लेखनका शैलीहरू फरक होलान्। सामान्य मान्छेभन्दा सिर्जना गर्ने मान्छेको चेतनाको स्तर एक स्तर माथि हुन्छ भनिन्छ। त्यो कारणले गर्दा नै आफ्ना कलात्मक सिर्जनाहरू यसरी फरक धारमा फरक फुलको रूपमा सुगन्धहरू लिएर हामीसँग आउनुभएका छ र यी फुलहरूले, तपाईँले उमार्नुभएका फुलहरूले सम्पूर्ण जगतमा पाठक जगतहरूलाई आफ्ना सुगन्धहरू राम्रोसँग दिन सकोस्। ती सुगन्धहरूले तपाईँलाई पनि ठक्कर दिएर पुनः पहाडमा ठोकिएर फर्केको हावासरी सुगन्ध तपाईँको हृदयसम्म पनि आउन सकोस् र तपाईँलाई आगामी लेखनको लागि अझै ऊर्जा मिल्न सकोस्। हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आगामी लेखन, आगामी दिनहरू तपाईँका ऊर्जाशील बनौँ, पाठकहरू समक्ष अझै राम्रा राम्रा सिर्जनाहरू आउन्, हामी तपाईँलाई कामना व्यक्त गर्न चाहन्छौँ। र सायन सर, हार्दिक आभार व्यक्त गर्दै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया बाँकी केही छ भने भनिदिनु होला।
धन्यवाद, एकदमै धन्यवाद। तपाईँहरूले फेरि पनि मलाई कोरिया आइपुग्ने यो अवसर दिनुभयो, म एकदमै धेरै खुसी छु। मुख्य कुरा चाहिँ मैले काम गर्ने ठाउँमा म अस्ति गएँ अनि त्यहाँ मैले ढुङ्गामा नाम लेखेको छु रमेश सायन 1985 भनेर। त्यो ढुङ्गा चाहिँ खिइँदो रहेन रहेछ। मेरो देश एकदमै सुन्दर भयो, असाध्यै धनी भयो भने म फेरि आउँछु अनि त्यो मालिकलाई देखाउँछु यहाँ मेरो नाम थियो भनेर। एकदमै साँच्चैकै त्यो इमोसनल कुरा हुँदो रहेछ। मैले अघि पनि भने सबभन्दा बढी रोएको ठाउँ हो यो, सबभन्दा बढी मेरो आँखाबाट आँसु खसेको ठाउँ हो यो, होइन? कहिल्यै पनि मलाई कसैले त नभनेको कोरियन मालिकले त भन्दा पहिलोचोटि त्यहीँ रोएँ। हातले टन्नै भात मुछेर खान्थेँ, चपस्टिक चलाउन नजानेको कारण त्यहीँ रोएँ। यो सामान लिएर आइज भन्थ्यो, भाषा नबुझेको कारण गाली गर्थ्यो, फेरि त्यहीँ रोएँ। अनि सबभन्दा बढी हाँसेको ठाउँ पनि यही हो। तपाईँहरू जस्तो एकदमै सुन्दर साथीहरूसँग भेट भयो। मेरो रगत पनि यही माटोमा सबभन्दा बढी बगेको छ दुर्घटना हुँदा, र सबभन्दा बढी सपना देखेको ठाउँ र म काम गर्न सक्छु भनेर मलाई यही माटो, यही हावा र यहीँको वातावरणले दिएको हो। मैले नेपालमा आफ्नै काम गर्दैछु। हामी धनी हुन आएको मान्छे हौँ, त्यसकारण हामी अलिकति पैसा भयो भने देश नै फर्किनुपर्छ। यहाँ बस्यो भने त जहिले गरिब भइरहन्छ। सबैजना मान्छेहरू अलिअलि इमान्दारितापूर्वक हामीले काम गऱ्यौँ भने देशमा हावामा पैसा उडिरहेछ, यताबाट पनि उड्छ, यताबाट पनि उड्छ, यताबाट पनि उड्छ, तर हामी दिनभरि सुतिदिन्छौँ, चोकमा बसेर क्यारम बोर्ड खेलिदिन्छौँ, चिया खाइदिन्छौँ, दिनभरि एक कप चिया खान 2-4 घन्टा लगाइदिन्छौँ। त्यही भएर हावामा उडेको पैसा टिप्न नसकेको हो। हामी देश नै फर्किनुपर्छ, एकदमै चाँडो छिट्टै फर्किनुपर्छ भन्ने मन लाग्छ। म 3 वर्ष नपुगिकन फर्किएको, 3 वर्ष पुग्दाखेरि चाहिँ म फर्केको भए फेरि आइपुग्थेँ सिबिटी दिएर। सिबिटी पनि दिन नपाउँदो रहेछ, क्या ढुक्क भएको क्या मलाई त। अनि आफूलाई ट्र्यापमा पारेर फर्किएर गएको म,
एक महिना 15 दिन बाँकी हो त टक्क।
नभए त एयरपोर्ट देख्दाखेरि सुरुमै अब रिस उठिहाल्ने। त्यही भएर म अलिक अगाडि फर्केर सिबिटी दिन नपाएर अनि त्यतिकै बसेको। अनि त्यहाँलाई बाध्यताले काम गर्नु पऱ्यो। अहिले मैले 99 फुड क्याफे भन्ने इटालीमा क्याफे चलाउँछु, त्यहाँ पनि ठिकठाक आम्दानी छ, एकदम खुसी छु, देशभरि घुम्छु कहिलेकाहीँ। Thank you very much यो अवसर दिनुभयो, तपाईँलाई आफ्नो कुरा भन्न पाएँ, धन्यवाद। Thank you very much.
र हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण हाम्रा अतिथिहरूलाई, हाम्रा वक्ताज्यूहरूलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म यो समयबाट बिदा माग्न चाहन्छु। हार्दिक धन्यवाद यहाँहरूको समय, बाँकी समय शुभ रहोस्। धन्यवाद।